ल सबैजनालाई नमस्कार, गुड इभिनिङ, साँझ पखको अभिवादन। म अहिले भर्खरै कामबाट आएर घरमा आएर नुहाइधुवाइ गरेर एकजना नातिको बर्थडेको लागि, जन्मदिनको लागि म जाँदैछु तयार भएर। म अहिले गाडी पर्खिराखेको छु। यस्तै हो, बिजी लाइफ हो, अब के गर्ने, ड्युटी पनि भ्याउनै पर्यो, अब यता आफ्नो नातागोताहरूको कार्यक्रममा पनि जानै पर्यो। यस्तै छ लाइफ, बिजी छ एकदमै। अहिले म यो ट्राफिक लाइटमा पर्खिरहेको छु। अब ठिकै छ, यस्तै छ, दुःख सुख मिलाउँदै जाने हो। आफ्नो समयहरू आफैले नै मेन्टेन गर्नुपर्छ। तर पानी परेको चाहिँ 2-4 दिन भयो है, लगभग लगभग निकै झरी बादल जस्तै परिरहेछ। अहिले लगभग लगभग कति 8:30 भइसकेको छ। अब म बाटो क्रस गर्छु है साथीहरू। पानी परेको कारणले हल्का अलिकति चिसो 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 छ, चिसोभन्दा पनि शीतल छ क्या। ल साथीहरू, म अहिले भिक्टोरिया पार्कमा आइपुगेको छु। यहाँबाट हिँड्दै गएर कजवे बे स्टेसनमा त्यहाँ पुगेपछि त्यहाँबाट एमटिआर चढेर जाने मेरो योजना, मेरो प्लान छ। त्यस कारणले म यता हल्का यताबाट निस्केको। ढिलो भइसक्यो, अब टाइमै हुँदैन, के गर्ने। 12 घन्टा ड्युटी गर्नै पर्यो। अब 12 घन्टा त काम मात्रै हो, त्यसपछि फेरि अब बिहान उठ्नु पर्यो, रेडी हुनु पर्यो, अनि त्यस्तै हो। अब त्यसपछि फेरि अब आफ्नो समयहरू पनि त्यति हुँदैन, बिजी बिजी। अब भन्दाखेरि नेपालदेखि नेपालमा हुने हाम्रो नातागोता साथीभाइहरूले सम्झिनुहुन्छन् होला, विदेशमा कति रमाइलो छ, पैसा कमाइ हुन्छ, आनन्द छ भनेर सम्झिनुहुन्छ होला। त्यो सम्झिनु, त्यो सोच्नु भनेको पक्कै पनि राम्रै कुरो हो। तर अब यहाँ चाहिँ एकदमै गाह्रो, जहिले तहिले कुदेको कुदेकै, बिहान उठेर कुद्यो, काममा गयो, कामदेखि छुट्टी भएर कुदेर आयो, परिवार भेटघाट पनि त्यति हुँदैन। त्यही हो, के गर्ने अब, अब गाह्रो छ नि, सजिलो छैन। अब आफ्नो आफ्नो कामको अब छुट्टीहरू पनि मिल्दैन, फेरि टाइम टेबल मिल्दैन। आफू घर आउँदाखेरि आफ्नो वाइफको, आफ्नो श्रीमतीको छुट्टी भएको हुँदैन। आफू सुतेपछि फेरि आफ्नो श्रीमतीको घर आइपुग्ने टाइम हुन्छ, छोराछोरीहरूको टाइम घर आइपुग्ने टाइम हुन्छ, गाह्रो छ हौ। र यो भिक्टोरिया पार्क चाहिँ एकदमै ठुलो छ है। यो चाहिँ हाम्रो ब्रिटिसको एउटा अति नै शक्तिशाली महारानी हुनुहुन्थ्यो, the queen Victoria, उहाँको नाममा चाहिँ यो पार्कलाई बनाएको हो। अनि उहाँको मूर्ति पनि, उहाँको स्ट्याचु पनि यहाँ राखिएको छ। त्यो स्ट्याचु चाहिँ अलिक माथितिर पर्छ, त्यस कारणले म त्यो चाहिँ देखाउन सकिनँ साथीहरू। कुनै दिन फेरि कुनै अर्को भ्लगमा देखाउँला। आज यो मेरो सिम्पल भ्लग, अब यो ज्यादा रङ्गी बिरङ्गी पनि होइन, नर्मल एकदमै सिम्पल टाइम टेबलको भ्लग है मेरो यो चाहिँ। बाटो म भुलेछु, अब यो अर्को साइड जानु पऱ्यो। र यो भिक्टोरिया पार्कमा चाहिँ धेरै कुराको सुविधा छ। यहाँ स्विमिङ पुल इन्टरनेसनल लेभलको जो इन्टरनेसनल गेमहरू पनि हुन्छ स्विमिङमा, अनि टेनिस कोर्टहरू जो नेसनलदेखि लिएर एसियनदेखि लिएर वर्ल्ड टेनिस को यहाँ कम्पिटिसनहरू हुन्छ। अनि लगायत धेरै यहाँ सुविधाहरू छ। हङकङमा हङकङ फ्लावर सो पनि यही ठाउँमा हुन्छ, जो वार्षिक हुन्छ, वर्षमा एक दिन, वर्षमा एकचोटि Hong Kong flower festival हुन्छ। ल साथीहरू, म चाहिँ सर्टकट जाने बानी जानु पऱ्यो भनेको सर्टकटको बाटो चाहिँ यतातिर छ, म यतातिर लाग्छु है त। जस 9 बजीसम्म चाहिँ पुग्छु होला भन्ने मेरो ऊ छ। र यो पार्क चाहिँ एकदमै राम्रो छ, रमाइलो छ, एकदम ठुलो पनि छ। सायद यो हङकङको तेस्रो चौथो ठुलोमा पर्छ होला यो, किनकि यो अर्बन एरियाभित्र पर्छ, त्यस कारणले यति ठुलो पार्क हुनु नै ठुलो कुरा हो अर्बन एरियामा।
लु साथीहरू, अब याङ त निकाल्नै पर्यो, पैसा त निकाल्नै पर्यो हल्का। अब बर्थडे पार्टीमा गएपछि खाली हात जाने कुरो पनि भएन। अब गिफ्टहरू दिनुभन्दा बरु अहिलेको समयमा झन् क्यास दिनै राम्रो। अनि यहाँ एटिएम थियो, हटायो कि क्या हो, हुनुपर्ने त हो, हिजो अस्तिसम्म थियो त। र साथीहरू, यहाँ एटिएम थियो तर एटिएम हटाएछ। ल, यहाँ मान्छेहरू आराम गरिरहेछ, बसिरहेछ। यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर भन्छ। यहाँ बस्ने ठाउँ, आराम गर्ने ठाउँ। Anyone can come here and can sit and can take rest. यहाँ थुप्रै मान्छेहरू बसिरहेछ। यहाँ आएर बस्नुको लागि कसैले नो भन्न सक्दैन, किनकि यो ऊ हो, ओएसए एरिया भन्छ, ओपन स्पेस एरिया। ल साथीहरू, अब यहाँ म एटिएममा आइपुगेँ। अब पैसा त निकाल्नु पर्यो साथीहरू, अब त्यतिकै जाने कुरो त आउँदैन। ल अब टर्र पैसा निकाल्ने हो। अब क्यास विथड्र सेभिङबाट निकाल्नु पर्यो। कति निकाल्ने अब यो पनि एकछिन पज गरौँ। ल ल साथीहरू, यो ट्रान्जेक्सन, यो क्वेसन, यो ट्रान्जेक्सन सेलेक्ट भयो है। ल कन्फर्म भयो, एक्सेप्टेड भयो, पैसा आयो। अब टेक कार्ड लिने, अब कार्ड लिने। ल साथीहरू, हङकङ डलर निस्किसकेको छ। 500 मात्रै होइन, पछि पनि भित्र पनि छ है, धेरै त छैन, अब ठिकै निकालेको। ल साथीहरू, म एमटिआरमा चढेँ।
सम्झनाले सतायो नराम्रो हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, भेट भयो नि हाम्रो सम्झनाले सतायो नराम्रो हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया।
ल है साथीहरू, म चाहिँ अब भर्खरै ट्रेनबाट निस्केँ बाहिर। म अहिले यहाँ जोर्डन आइपुगेँ। अब म यहाँबाट निस्केर आज हाम्रो प्रोग्राम हुने हाम्रो नातिको बर्थडेको ठाउँमा, बर्थडे हुने ठाउँमा म जानेछु। ढिलो भइसक्यो, ठिकै छ, के गर्ने अब, समय यस्तै छ, समय छैन, अब समय सापेक्ष हुनुपर्ने हो, तर के गर्ने अब, विदेशी जिन्दगी यस्तै हो, समय पनि छैन, अनि पैसा कमाइ त हुन्छ तर पैसा पनि छैन, जागिर चाहिँ छ है। तर ठ्याक्कै यहाँदेखि म अब बाहिर सट्टै निस्किन्छु मेरो अक्टोपस कार्ड पड्काएर। कार्ड पनि कहाँ छ हौ, कार्ड पनि धेरै भएर पड्किँदैन पो घरिघरि त। ल यहाँ ठ्याक्कै कार्ड पड्काउने म। ल ठ्याक्कै कति दियो, $13.20। आमा ल बढेको बढेको छ भाडा चाहिँ। ल यो काउन्टरमा म सानो मेरो काम छ, म यहाँ पैसा अलिकति चेन्ज गर्नु पर्यो, दिन्छ दिँदैन। Hello, can I have change please? Oh, I want one. Yeah.
Yeah, 500. Thank you very much. Thank you. ल, पैसा पनि मैले चेन्ज गरिसकेँ। म चाहिँ त्यो चान्चुन धेरै हुन्छ भनेर अलिक ठुलो नोट 500को चाहिँ चेन्ज गर्नु खोजेको। ल, यहाँ कन्भिनियन्स स्टोरहरू छ, 7-Eleven भयो, अनि मिसफिल्ड कुकिज। जस फेसिलिटिजको कुरा गर्दाखेरि हङकङमा चाहिँ everywhere you can get anything everywhere what you want, सबै कुरो चाहिँ जस पाइन्छ है। म एक्जिट एबाट निस्किँदैछु अब। सो यहाँ चाहिँ अहिले लिफ्टको सुविधा छैन। अब यदि लिफ्टको सुविधा लिने हो भने अर्को साइडबाट निस्किनुपर्छ। यहाँ चाहिँ no lift, no escalator, just walk up. ल साथीहरू, म चाहिँ जोर्डन आइपुगेँ। ल hello Jordan, long time no see. धेरै समयपछि म जोर्डन साइडमा आएको। एमटिआर स्टेसनबाट म निस्किँदैछु। अब यहाँबाट म अलिक अगाडि गएपछि नाइट मार्केटमा पुग्छु। त्यसपछि नाइट मार्केट हुँदै म जानेछु। बाहिर एकदमै हल्ला छ अलिकति। यो एक जमानामा यो जोर्डन एरिया भनेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैभन्दा धेरैजना बस्ने ठाउँ यहाँ हो, जोर्डन एरिया। तर अहिले चाहिँ यहाँबाट पनि ठाउँ चेन्ज गर्नु भएर अहिले धेरै जसो हाम्रो दाजुभाइ, नेपाली दाजुभाइहरू, नातागोताहरू अहिले यहाँभन्दा निकै टाढो, निकै टाढो, 1 घन्टाको बाटो पर्छ लगभग, युलङ भन्ने ठाउँमा अहिले त्यहाँ निकै नै नेपालीहरूको बसोबास बढेको छ। ल, आजभन्दा धेरै वर्ष अगाडि म जब फर्स्ट टाइम हङकङ आएको थिएँ, यो बिल्डिङ बनेको थिएन। यहाँ एकदमै पुरानो बिल्डिङ थियो। यहाँ चाहिँ एउटा नेपाली पसल थियो, जहाँ हुन्डीको कार्य पनि हुन्थ्यो, हुन्डीको काम पनि गर्नुहुन्थ्यो। यहाँबाट पैसा पठाउनु पर्थ्यो नेपालमा। तर अहिले हेर्नुहोस् त यो, ओहो, त्यो बिल्डिङ भत्काएर विशाल बिल्डिङ बनाएको छ अहिले। वा, टोपी झर्छ यो हेर्दा त। ल, अहिले जस्ट विशाल बनाएको छ। ल, यो चाहिँ वानचाईको नाइट मार्केट। ल, खाने मान्छेहरू टन्नै छन्, खाइरहेछन्, रमाइराखेको छन्। भोलि सन्डे हो, आजसम्म हप्ताभरि काम गर्नुभयो, गरेका छन् र काम सकेपछि त्यस्तै हो, खाने बस्ने रमाइलो गर्ने। ल, म प्रायः यो बाटो जहिले पनि आउँदा म भुल्छु। ल हेर्नुहोस्, यहाँ खाइराखेका छन् सबैजना, हाम्रो नेपाली दाजुभाइहरूदेखि लिएर हरेक सबैजना खाइरहेका छन् है। ल, यो चाहिँ नाइट मार्केट, सी फुड पाउँछ यहाँ। हकर्सहरू पनि हुनुहुन्छ, बोलाउँदैछन् फ्रीमा, पैसा बिना दिने जस्तै। आइज कि आइज, खानुहोस् कि खानुहोस् भन्छ, बिना पैसा दिने जस्तै कि। हेर्नुहोस् साथीहरू, ल यता वा, खाने मान्छेहरू टन्नै छन्। ल हेर्नुहोस् त साथीहरू, ल दामी छ। ल यहाँ चाहिँ हाम्रो सानो सानो स्टलहरू राखेर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ। ल आमामामामामा, ल यहाँ हाम्रो एउटा नेपाली पनि छ है, नेपाली स्टल पनि राखेको छ। हेर्नुहोस् त, ओहो, ल खानेकुराहरू आमामामा, ससेजदेखि लिएर मासुदेखि लिएर आमामा, हैट तेरिका बाबा। ल त्यसै गरी यतातिर जाउँ त। यहाँ ओइस्टरहरू, सी फुडहरू। एउटाको कति रहेछ?
यहाँ हेर्नुहोस् त, ओहो ल विशाल बजार छ। यहाँ एउटा हाम्रो नेपाली स्टल पनि थियो, म त्यो हेर्नु जाँदैछु है। मोमो समथिङ जस्तो के थियो है, डम्पलिङ जस्तो। ओहो यहाँ रहेछ यो हाम्रो नेपाली स्टल यहाँ चाहिँ। ल यो चाहिँ मनोकामना नेपाली रेस्टुरेन्ट। ल यो चाहिँ नेपालीले स्टल थाप्नु भएको रहेछ। र तपाईँहरू हाम्रो नेपाली दाजुभाइहरू यहाँ आउनु सक्नुहुन्छ है। ल यहाँ आएर किनेर खान सक्नुहुन्छ, नेपाली स्वादको खानेकुराहरू यहाँ पाउनुहुन्छ। ल यहाँ मोमो, कुखुराको फिला, सिङ्गडा सबै पाउँदो रहेछ। ल ल है दिदी, व्यापार व्यवसाय राम्रो हुँदैछ है? व्यापार व्यवसाय राम्रो चल्दैछ होइन? ओहो ल खुसी लाग्यो। अहिले यति म नेपालबाट भर्खर आएको। हजुर, एकछिन घुम्नको लागि आएको। हजुर, म पूर्व धनकुटा। हजुर, तपाईँहरू काठमाडौँ हो? ओहो ल धेरै राम्रो गर्नुभएछ। ल ल ल है, ल धन्यवाद, बाई बाई। ल साथीहरू, यहाँ चाहिँ सस्तो बजार नाइट मार्केट, रात्रिकालीन बजार हाट भनौँ न, जो राति मात्रै यो खुल्छ, राति मात्रै ओपन हुन्छ। तर यहाँ चाहिँ धेरै खालको सामानहरू पाउँछ, तर सामान चाहिँ राम्रो पाउँछ पाउँदैन त्यो चाहिँ अब थाहा भएन। अवश्य पनि अब ब्रान्डेड सामान किनेको जस्तो त हुँदैन होला, तर यहाँ पाउँछ सामानहरू। मैले पनि यहाँबाट केही सामानहरू धेरै वर्ष अगाडि किनेको छु, तर आजकल चाहिँ म किन्दिनँ, किनकि अब हङकङमा लुगा नै अब फाट्दैन, चेट्दैन, न जुत्ता फाट्छ न लुगा फाट्छ, पुरानो भएर वाक्क लागेर फाल्नुपर्छ अब। किनकि अब धेरै जसो काम गएपछि काममा ड्युटीमा अब कामकै लुगा लाउनुपर्छ, त्यस कारणले कामको लुगा लगाएपछि लुगा लाउनेहरू घरको लुगाहरू खै त अनि कहिले पनि नफाट्नु रहेछ। ल यहाँ पनि एउटा नेपाली पसल छ, पशुपति स्टोर। ल ल ब्रान्डेड ब्रान्डेड लुगाहरू पनि यहाँ रहेछ, तर यहाँ चाहिँ कपी होला है। है ल साथीहरू, यो चाहिँ एउटा जुवा घर हो। अनि यहाँ चाहिँ विभिन्न प्रकारको जुवाहरू खेल्ने कुराहरू हुन्छ। अब म यहाँदेखि उकालो लाग्नेछु। Hello, excuse me, excuse me, excuse me. ल हातले लाग्यो। ल आज हाम्रो नातिको आज बर्थडे। ल खै पिस, कट पिस के कैँची पिस हो यो? ओके ल ल एकछिन भेट्ने अब। ल ल भन्छ, आज म बर्थडे भएको घरमा, बर्थडे हुने घरमा म आइपुगेँ है। ल हिँड्दै एक्लै भन्सार अघि आएर पनि बजाइसकेछ यार है, त्यही छ है। अब म जुठा मात्रै खानुपर्ने भयो नि। हुन्छ हुन्छ। आजको हाम्रो बर्थडे म्यान चाहिँ कहाँ छ हौ? Birthday boy. अहो ल बर्थडे बोय ल आमा ठिक छ? हेलो गर न मेरो बाजेको भ्लगमा। ल हक हक ल ल ल एकछिन है। को भनेको? ल है ल म अब छोटो ल छोटो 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 2 मिनट है, 2 मिनट ल सुरु गरेँ म बोल्ने। ल ल ल सबैजनाले ल सेवारो नमस्कार है। आज हाम्रो नाति दिलेन को 12 वर्षको जन्मदिनको शुभ अवसरमा होइन, 12 इयर्स अफ बर्थडेमा हामी जम्मा भएको छौँ।
धेरै खुसी लागेको छ। आज हाम्रो नाति 12 वर्षसम्म एकदम सुस्वास्थ्य हट्टाकट्टा भएको छ। अब आगामी दिनमा पनि यसै गरी नै राम्रो भएको होस् हाम्रो नाति। 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 16, 17, 18, 20 वर्षसम्म चाहिँ यसरी बर्थडे खानु पाइन्छ। 20 वर्षपछि चाहिँ अब त्यो भयो के, अब त्यो त थाहा हुँदैन। ल हामी सबैले ल पहिले यो क्यान्डल बाल्ने होला नि होइन, अनि ह्याप्पी बर्थडे भन्ने होइन। ल ए पहिलो कुरो एउटा कुरा सानो कुरो, यो सबै 12 वर्षसम्म सुस्वास्थ्य रहनुको सम्भव किन भएको भने, एकछिन भन्छ एकछिन ल, सम्भव किन भएको भने यो चाहिँ बाजे बोजूको आशीर्वाद, आमा बाउको माया, काका बडा दाजुभाइको प्रेमले नै यो सम्भव भएको है। त्यस कारणले के अरे आफूभन्दा ठुलोहरूको बाजे बोजू, आफूभन्दा ठुलो बाउआमाको छत्र छायामा बस्नु भनेको एकदमै ठुलो कुरा हो होइन। सानो रुखमा शरण लिनुभन्दा ठुलो रुखमा शरण लिनु अति सुरक्षित हुन्छ भनेको त्यतिकै भनेको होइन। र ल अब ल ठिकै छ, ऊ गरौँ न, अब बाल्नु, बत्ती बाल्नु।
आम्मामा केक पनि खतरा रहेछ नि त हौ बाफ्रे।
ल ल अब ल 1 2 3। Happy birthday to you, happy birthday to you, happy birthday dear Dylan, happy birthday to you. ल ताली। ल अब काट्ने। ल ल यसले काट। ल वा ल कट the cake. ए ल बोजूलाई। अब बाजेलाई।
एका ठाउँ कसले खान्छ फेरि? सेलामा हुन्छ खै।
दिदीको त के हुन्छ त नि?
ल भयो।
अब बाबाले खाउनु, बाबालाई, बाबा अनि फुवा अनि बाजे, उताको बाजे बोजूलाई।
ड्याडीलाई खुवाऊ।
ल
Small one.
यता बाजे बोजूलाई, यता बाजे, यता फुपू, ए फुपू पो त, ए फुपू पो, मैले बाजे बोजू।
यो त विधि भयो।
ल ल होइन यता फुपूले अगाडि, फुपूले यता आउनु।
आउनु दिदी। यता आउनु, यता यता आउनु नि यता।
बाजेलाई बोजूलाई।
हट, खानु हुँदैन खै त्यसो।
ल खै यता ल आमामामामामा ल अब ल अब काका काका। मनिष सानो भयो। ल काकाले के दिने भन्छ दिलन।
भाँडाकुँडा धोएर
ल हाम्रो आजको खाना अचार, आलुदम, फत्केको अचार, सुँगुर मासु, खसीको मासु।
पर्दैन है त।
दिदी र
हाम्रो दाजु।
मैसँग दुईजना मात्रै थियो।
भएन, आरामले खानु, आरामले खानु भएन।
ल है, सुरु गरियो।
ल ल।
ल दाजु, खानु न खानु।
होइन, म खानै सक्दिनँ। अब के खाने?
पहिलो घाँस साह्रै मिठो हुन्छ भएन, अनि दोस्रो घाँस अलिकति ल।
भन्दै खानु न।
ल दिदी, खाना दिदी लिनु न, खाना सुरु गर्नु, लिनुहोस्। ल हाम्रो कैली दिदी, फोमा दिदी।
फोमा त होइन,
ए फोमा त, ए फोमा त कहाँ छैन पो त जाँदैन।
फोमा त छैन।
ल ल ल ल ल ल ल।
बर्थडेको खाना।
पिए ल गर्नु न, पिए ल भनेर।
साह्रै मिठो।
साह्रै मिठो।
बर्थडेको खाना, बर्थडेको।
ल अहिले हामी है बर्थडे खाएर हामी फर्किँदैछौँ है। ल रातिको 1 बजी, बिहानको 1 बजेको छ। अब यहाँदेखि हामी दिदी, भान्जाहरू, तेस्याङ, पारोहाङ र उत्सव हामी, हाम्रो भान्जा कहाँ भयो? ए ल यहाँदेखि हामी जाँदैछौँ है। अब direct all the way to Hong Kong आइल्यान्डतिर जाँदैछौँ हामी। ल सी you ल। यहाँ हाम्रो काइली दिदी है, हाम्रो काइली दिदी के हौ?
भाइ।
ल।
मेरो प्यारो भाइको भ्लगमा सबैले फलो गरिदिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
ल। गरिदिनु होला। सकिगयो नि यति भएपछि। यो।
डाँडैमाथि।